हेलो नमस्ते, गुड मर्निङ, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै म आजको मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले भिडियो खासै बनाएको छुइनँ र आज भिडियो बनाउँदिनँ पनि होला सायद, किनकि मौसम पनि खासै राम्रो छैन र कन्टेन्ट पनि खासै राम्रो छैन, टाढा जाने पनि खासै केही छैन। त्यही भएर पनि मैले आज भिडियो बनाएन। र अघि बिहानै मैले एउटा भिडियो चाहिँ बनाएको छु, एउटा सानो भिडियो क्लिप चाहिँ, जुन भिडियो क्लिप चाहिँ मैले 6:30 बजीतिर बनाएको छु र यो बन्द हडतालको बारेमा। र त्यहाँनिर चाहिँ त्यो बन्द हडतालको बारेमा बनाएको छु र त्यो बन्द हडतालको बारेमा चाहिँ सेम आफै पनि बन्दमा परे झन्डै र बन्द गर्ने बन्दकर्ताहरूले झन्डै मलाई पनि भ्याए। र आज मेरो विशेष त्यही मात्र छ। र म बिहान 6 बजीतिर, 6 बजी 5:30 बजीतिर म बजार जाँदै थिएँ। बजार जाँदाखेरि चाहिँ विशेष गरेर मैले बजार जानुको मेरो मुख्य कारण चाहिँ विद्यार्थीहरू लिएर मैले जाँदै थिएँ र विद्यार्थीहरू लिएर जाँदै गर्दाखेरि मैले चाहिँ बन्द रहेछ बन्द भनेर मैले भुलेको थिएँ। हिजो पत्र पत्रिकामा त आएको थियो बन्द भनेर, समाचारतिर त आएको थियो बन्द, 9 जिल्ला बन्द भनेर, तर मैले चाहिँ ठ्याक्कै भुलेछु। भुलेर म पनि ड्युटीमा निस्केँ। ड्युटीमा निस्केर आएर यहाँ मेरो लोकेसनमा बस्दाखेरि विद्यार्थी नानीहरू आए र विद्यार्थीहरू नानीहरू आइसके पश्चात मैले पनि अब लाने निदो गरेँ। लाने निदो गरेर अनि जाँदै थिएँ। जाँदै गर्दाखेरि चाहिँ बाटोमा भनौँ, बाटोमा बन्द थियो र एउटा ठाउँमा बन्द थियो र एउटा ठाउँमा बन्द भएको ठाउँमा चाहिँ मलाई छेकेनन्। एकतिर मात्रै एउटा अर्को गाडीलाई चाहिँ सम्झाइ बुझाइ गर्दै थियो। त्यतिखेर म स्वाट्टै छिरेँ, मलाई चाहिँ रोकेन। रोकेन भन्दा नि मलाई पनि बन्द छ के के भन्दै थियो। अनि म चाहिँ स्वाट्टै छिरेँ। छिरेर जाँदाखेरि चाहिँ अनि म चाहिँ माथि धरानको मेन भानुचोकको मुटुमा पुगेर त्यहाँ पुगेर नानीहरूलाई झार्दै गर्दाखेरि अनि त्यहाँनिर चाहिँ मलाई चाहिँ बन्दकर्ताहरूले मलाई भेटेर मलाई पनि झनै भ्याइदिए। त्यही छोटो भिडियो लिएर आएको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ नेपाल बन्द हो। नेपाल बन्द भन्दा नि पूर्वको 7 जिल्ला बन्द, जानु दिन्छ दिँदैन। म चाहिँ बजारतिर जाँदैछु, भानुचोकतिर हेरौँ।
स्कुल जानुपर्ने कि।
यहाँ छेकेको छ जस्तो छ।
स्टुडेन्ट हो भने कस्तो जानु नदिएर त।
यो त स्कुलको बस होइन नि त भाइ, दिँदैन।
हजुर।
म यता र छिराउँछु, माछा भौडी निकालिदिन्छु ल।
हुन्छ, होइन सोधौँ न एकताल जान्दियो भने के गर्ने? अब स्कुल लगाइरहेको छ के गर्नु? जानिदिइहाल्छ भन्नु स्कुल हो स्टुडेन्ट हो।
ए उकालो होला, उकालै हो।
जानिदिइहाल्छ।
स्कुलेहरू हौ सर। ए
यहीँ फर्काएर
बन्दै रहेछ, बन्द नै रहेछ।
हजुर।
त्यहाँ टेम्पोलाई डिस्टर्ब गर्दै थियो। भानुचोक चाहिँ पुऱ्याउँदिनँ ल।
हुन्छ। भान्चोक जाने भने विष्णु हो म।
ए विष्णुमा हो भाइ त माथि नै जाने होला। ल बन्दै रहेछ पुरै। यहाँनिर चाहिँ छेकिरहेको थियो, छेक्दै थियो। अब पुलिसहरू पनि छ अनि
स्कुल लगाइरहेछ।
बन्दकर्ताहरू पनि छ।
हजुर।
भिडियो गर्नु
बन्दकर्ताहरू पनि छ, मेरो भ्लग छ नि त। बन्दकर्ताहरू पनि सबैजना एउटै ग्रुपमा बसिरहेको थिए। हामी चाहिँ यहाँ विद्यार्थी लिएर भनेर छिर्ने कोसिस गरेँ, तर हामीलाई चाहिँ रोकेनन् है। कराउँदै चाहिँ थियो, बन्द बन्द भन्दै थियो, हामी चाहिँ छिरेको छौँ। अब हेरौँ मासतिर के हुन्छ, माथिसम्म जान पाइन्छ पाइँदैन, पाइएन भने बिचबाटैदेखि म चाहिँ फर्किन्छु। भाइहरूलाई चाहिँ त्यो मासतिर छोडिदिइराख्छु। यहाँसम्म चाहिँ छैन केही पनि है। यतातिर चाहिँ पुरा मान्छे पनि छैन, एक दुईजना मर्निङ वाक गर्नेहरू चाहिँ छन्। यतिखेर 6 बजिसकेको छ, मर्निङ वाक गर्ने बाहेक केही छैन, बन्दकर्ता पनि छैन। यहाँनिर सवारी साधनहरू पनि चलेको छैन भने बाइकहरू फाटाफुट्टा भित्रभित्र चलेको छ। अनि मासतिर चाहिँ के कस्तो छ, माथि चाहिँ अब जाने चाहिँ कोसिस गरौँ, फेरि गाडी फुटाइदियो भने बर्बाद हुन्छ। ल यहाँ मासतिर छ बन्दकर्ताहरू
यहीँ रोक्छु।
है। कति सयको दिएको होइन। यहाँ चाहिँ बन्दकर्ताहरू छन्, म मासतिर जाँदिनँ। हजुर ए विद्यार्थी भाइहरूको फर्केको
बन्द छ भनेर थाहा छैन तपाईँलाई?
होइन, विद्यार्थी ल्याएको अब फर्किने होइन।
अनि फुट्यो भने कसले जिम्मेवार लिने तपाईँको सम्पत्ति?
ए इमर्जेन्सी
मान्छे गोली खाइरहेछ, मरिरहेछ, तपाईँहरू रेला गर्ने, रेला गर्ने, फुटाउनु पर्ने।
त्यो होइन, नानीहरू हो क्या, नानीहरू हो, नानीहरू हो।
घुमा छिटो गर्न, के कुद्दैन एक्सिलेटर।
कुरो सही हो। अब गोली खाइरहेछन् है, अनि चाहिँ उनीहरूको ढाड भाँचिएको छ, टाउको फुटेको छ, त्यही भएर पनि हामीलाई अलिकति कडाकडी गरेको हामीले पनि चाहिँ अब मान्नुपर्छ। कसैले गोली खाने, कसैले चाहिँ ढाड भाँचिने गरी डन्ठी भेट्नुपर्ने, अनि कसैले चाहिँ कसैको सल्लाह सुझाव, कसैको चाहिँ कार्यक्रमलाई बिथोल्ने, त्यस्तो खालको कार्यक्रम चाहिँ हामीले पनि सपोर्टै गर्नुपर्छ। हामी पनि पूर्वकै भएको कारणले पनि, अनि हामी पनि राई लिम्बू भएकै कारणले हाम्रो मुकुलुम्बाको रक्षाको लागि हामीले पनि आत्मसात गर्नुपर्छ, साथमा साथ हातमा हात मिलाउनुपर्छ।